हजुर बानी यसै मरे, बाउनी यसै मर्छ, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छ? गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। सडकतिर त्यस्तै जान्छ, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ, कोहीले सुन्ने होइन। त्यति जब ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। हजुर बानी यसै मरे, बाउनी यसै मर्छ, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छ? गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। सडकतिर त्यस्तै जान्छ, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ, कोहीले सुन्ने होइन। त्यति जब ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। सडकतिर त्यस्तै जान्छ, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ, कोहीले सुन्ने होइन। त्यति जब ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट। कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट।
मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुण्डागर्दी बन्द गर, गुण्डागर्दी बन्द गर, गुण्डागर्दी बन्द गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। मैले यसो भन्दै गर्दा, मैले यसरी भ्रष्टाचारीको विरोध गर्दै गर्दा कतिपय भ्रष्टाचारीहरूको कानको जाली फुटेको छ भने हामीलाई मतलब छैन। हामी त्यस्ता भ्रष्टाचारीको भित्रका आन्द्रा आन्द्रा धेरै दृष्टिकोणका आँखा पनि फुट्न तयार छौँ। यदि तपाईँहरू भ्रष्टाचार गरेर कतिपय साथीहरू कार चल्नु भएको छ भने तपाईँहरूको हैसियत जिरो लेभलभन्दा तल्लो लेभल हुनेछ। कार चलेर सिसाको झ्याल खोल्न पनि भ्रष्टाचारीहरूले मास्क लगाएको देखिन्छ। गर्व छ हाम्रो नेपाल। यति भन्दै गर्दा तपाईँहरूलाई लाज लाग्छ भने तपाईँहरूको कार पार्किङमा लगेर राखेर म पनि आन्दोलनमा उत्रिन्छु, साँच्चै गलत गरेको रहेछु, नेपाली आमालाई ठगेको रहेछु, नेपाल साँच्चै बर्बाद गरेको रहेछु भन्दै तपाईँ पनि सामेल भइदिनु भयो भने हामी तपाईँलाई सम्मान गर्नेछौँ। र हाम्रो अभियानमा जोड्दै गर्दा साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, कतिपय साथीहरूले भन्नुभएको छैन, प्लिज मास्क नलगाइदिनु होला, किनकि हामी डराएर कार्यक्रम गर्ने छैनौँ। डराएर त यो सरकार डराएर गर्नेछ, यो सरकार डराउनेछ, हामी डराउने छैनौँ, किनकि हामी गौतम बुद्धको नागरिक, देशको नागरिक हौ। शान्ति चाहन्छौँ, वीर गोर्खाली हौ। एक थोपा शरीरको रगत हुन्जेलसम्म हामी यसरी नै कराउनेछौँ। देशको लागि माया हामीलाई पक्कै पनि हुनेछ। त्यसैले गर्दाखेरि सम्पूर्ण साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई विनम्र अनुरोध गर्दछु, मास्क नलगाइदिनु होला र ऐक्यबद्धता जनाइदिनु होला। र जो हाम्रो नेपालको लागि नेपालीमा समावेश भइदिनु भएको छ, आउनुभएको छ, पक्कै पनि बुझ्ने महानुभाव आउनुभएको छ, धन्यवाद टक्राउन चाहन्छु र गीत बजाइदिन अनुरोध गर्दछु। ज्ञानेन्द्र शाही, देशको डुकडुकी मनको आवाज, तपाईँहरूको हाम्रो देशको आवाज ज्ञानेन्द्र शाहीले दुई चार शब्द बोल्दाखेरि यस देशमा बाढ भैलो मचिन्छ भने साँच्चै देशमा विकास भएरै छाड्छ। त्यो हामी प्रतिबद्धता गर्छौँ। तपाईँहरू ढुक्काउनुहोस्, तपाईँहरू ढुक्काउनुहोस्। तपाईँहरू हामी भयौँ भनेदेखि देशको सुधार हुनेछ। हाम्रा सन्ततिहरू, छोराछोरीहरू साउदी, कतार, मलेसियामा बेचेका छौँ, आज डर धरिरहेका छन्। कतिले रोजगार पाएका छन्, कतिले पाएका छैनन्, कतिले खाएका छन्, कतिले खाएका छैनन्। नेपाल प्रहरीका साथीहरूलाई हेर्नुहोस् त, नेपाल प्रहरीका साथीहरू त अहिले मैले सुन्दैछु कता कता नेकपाको प्रहरी पो भएका छन् रे। यति भन्दै गर्दाखेरि एउटा सङ्घ संस्था नेपाल प्रहरी भन्ने बित्तिकै हामी गर्व गर्छौँ। आमा सुरक्षा आउनुभयो, हामी अब सुरक्षित हुन्छौँ भन्दै गर्दा एउटा संस्था नै नेकपा बनाइदिँदा फेरि हामीलाई दुःख लागेको छ। यो पक्कै पनि नेपाल प्रहरीको शिर झुकाउने काम भइरहेको छ। हामीले उहाँको उच्च सम्मान गर्छौँ। पक्कै पनि नेपाल प्रहरी एक दिन प्रहरी नै हुनुहुन्छ, त्यसको लागि हामी ढुक्क। अब तपाईँहरू सामु नारा हुनेछ, पछि गीत बन्नेछ, तपाईँहरू चर्को स्वरले कराइदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर। एनसेल कर असुल गर, एनसेल कर लाभ असुल गर। लोकतन्त्र जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। म साथीलाई लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर। एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। मैले यसो भन्दै गर्दा कतिपय भ्रष्टाचारीहरू त यस्तो डरले काम्न थालेका छन् रे। मैले मेरो यो जाबो 40 वर्षको ठिटोले माइक समातेर बोल्दा किन डराउँछ सरकार, किन डराउँछ सरकार? 27 वर्षको जुम्लाको ठिटो ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर सडकमा उत्रिँदा फेरि भ्रष्टाचारीहरू थर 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 कामेर घरमा गएर भन्छन् रे, साँच्चै मैले भ्रष्टाचार गरेको हो कि क्या हो भन्छन् रे। छोराले सोध्छ रे, बाबा पहिला त 2 महिना अगाडि कारमा चढ्नु भएको थिएन, आज त कारमा घुमाउन लिएर जानु भएको छ भन्दै गर्दा छोरालाई चित्त बुझाउन नसक्ने बाबा के नेपाली भएर बाँच्नु? मलाई त अचम्म लाग्छ, गर्व लाग्छ। नेपाल देश सम्झिँदा हाम्रो यस प्यारो नेपाली राष्ट्रिय झन्डा फरफराइरहेको बेला नेपालमा त्यस्ता व्यक्ति त नजन्मोस् जहाँ कि देशै सखा पारिरहेको छ। त्यस्तालाई अब नेपालका लागि नेपालीले सडकमा घुँडा टेकाउनेछ। यसको प्रतिबद्धता गर्दछु।
अरिङ्गाले घेरेको घेरै छ, अरिङ्गाले घेरेको घेरै छ, ज्ञानेन्द्रको बोलीमा के रहेछ? ज्ञानेन्द्र शाही बोल्दाखेरि राज्य डराउने, हे ज्ञानेन्द्र शाही बोल्दाखेरि राज्य डराउने, ज्ञानेन्द्र मात्रै सडकबाट कति कराउने। भ्रष्टाचारी, भ्रष्टाचारी,
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।
हामीले आजको कार्यक्रम धेरै ढिला गर्ने छैनौँ। अब हामी चाँडै नै कार्यक्रमलाई सुचारू गर्न गइरहेका छौँ, सञ्चालन गर्न गइरहेका छौँ। विभिन्न ठाउँमा बस्नुभएका दाजुभाइ, आमा बुबा, न्यायप्रेमी, राष्ट्रप्रेमी नागरिकहरू, विशिष्ट व्यक्तित्वहरूलाई यहीँबाट हार्दिक स्वागत गर्दै यथास्थानमा हजुरहरूको ससम्मानसहित सम्पूर्णले ताली।
उद्घोषकज्यू, जय नेपाल, जय नेपाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म शङ्कर तिवारी अन्जान। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ। त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सहयोग पाइयो। धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो। तर म पहिलो प्रश्न सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष ठिक्यो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यक्तिको विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो। नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो। म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ, प्रहरी साथीहरूले हिजो भन्नुभयो केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारवाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ, 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज यी अराजक तत्त्वहरू हामी विरुद्ध लाग्दै गर्दा तपाईँ हामीले यिनीहरूको खबरदारी गर्नको लागि जरुरी छ। हामी धेरैचोटि राजनीतिक दलको कार्यकर्ता भएर त धेरैचोटि हिँड्यौँ। म आफै पनि आजभन्दा धेरै लामो होइन, आजभन्दा केही समय अघि एउटा पार्टीको ठुलो कार्यकर्ता थिएँ, तर म आफ्नो करियर पनि बिगारेँ, आफ्नो पढाइ पनि बिगारेँ, घर परिवार पनि बिगारेँ, तर साथसाथै त्यो राजनीतिले देश पनि बिगार्यो। त्यसैले हामी सम्पूर्ण युवाहरू अब राजनीतिभन्दा माथि उठ्न जरुरी छ। आज देश बचाउने बेला आएको छ। त्यसैले देश बचाउने यो महान अभियानमा सम्पूर्ण युवा साथीहरूको सहयोगको अपेक्षा राख्दछु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
कर्मीमाथि कसैले हस्तक्षेप गर्न सक्ने छैन। सुरक्षाले भनेको मान्नुहुनेछ, उहाँहरूले हामीलाई पक्कै रेस्पेक्ट गर्नुहुनेछ। त्यसै कारणले गर्दा सुरक्षाकर्मीलाई कसैले पनि ढुङ्गा मुढा बोतलले, पानीका बोतलहरूले हान्नुभयो भने त्यो मान्छे हाम्रो नेपालका लागि नेपाली हुने छैन। त्यो सरकारको मान्छे हुनेछ, सरकारको मान्छे हुनेछ।
त्यसलाई हामी च्याप्प समातेर प्रहरीलाई बुझाउनेछौँ। सक्नुहुन्छ भने गोजीमा मोबाइल छ, क्याप्च फोटो खिचेर राख्नुहोस्, हामीलाई दिनुहोस् त्यो फोटो, त्यसपछि कारवाही कसरी गर्नुपर्नेछ हामीलाई थाहा छ। त्यसै कारणले गर्दा 5 मिनटमा हामी यहाँबाट मुभ हुने तपाईँहरूलाई प्रतिबद्धता दिँदै केही गीत लगाएर तपाईँलाई मनोरञ्जन दिन हाम्रो साउन्ड सिस्टमको साथीलाई भन्दैछु।
मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, भ्रष्टाचारी मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुन्डागर्दी बन्द गर, एनसेलको लाभ कर असुल गर, नागरिक एकबद्धता जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। यसरी नै हामी नारा लगाउँदै अगाडि बढ्दै जानेछौँ। म यो माइक्रोफोन म साथीहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
नेपालको लागि नेपाली जिन्दाबाद, नागरिक ऐक्यबद्धता जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। नागरिक ऐक्यबद्धता जिन्दाबाद, नागरिक ऐक्यबद्धता जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर।
नेपालका लागि नेपाली जिन्दाबाद, एनसेलको कर असुल गर, एनसेलको कर असुल गर, नागरिकता बेच्न पाइँदैन,
नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। नागरिक ऐक्यबद्धता जिन्दाबाद, नागरिक ऐक्यबद्धता जिन्दाबाद। नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। कारबाही गर्नेछौँ। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो अभियानमा जोडिँदै गर्दा कोही व्यक्ति आएर ढुङ्गा मुढा गर्ने, गलत व्यवहार गर्ने, दुर्व्यवहार गर्ने र प्रशासनमाथि ढुङ्गा मुढा गर्ने काम गर्छ भने त्यस्ता भिजिलान्तेहरूलाई हामी कानुनी कारबाही गर्नेछौँ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मास्क खोलिदिनु होला र हाम्रो जति पनि युवा साथीहरू हुनुहुन्छ ठिक हाम्रो ब्यानर पछाडि बसिदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।